अब खासै अब त्यो टेक्नोलोजीमा अझै पनि हामी अब डिभिजन वन कार्यालय भनौँ अथवा त्यो अलिकति ल्याकिङ नै छौँ हामी। तथापि एउटा के छ भने प्रायः चाहिँ सबै हामीले यो जति पनि अब पहुँच भएका वनहरू छ सामुदायिक वनको रूपमा चाहिँ गएको छ, जसले गर्दाखेरि त्यहाँ स्थानीय जनताले अब त्यसले संरक्षण र त्यो अतिक्रमण नियन्त्रण चाहिँ गरेका छन्। यहाँले भने जस्तो यो जिल्लामा अब त्यो एउटा चाहिँ साङ्गठनिक एउटा चाहिँ सामूहिक हिसाबले एउटा चाहिँ चोरी निकासी गरेको भेटेको चाहिँ छैन। तथापि चाहिँ कसरी जीविकोपार्जनको लागि आफ्नो चाहिँ अब दैनिक चाहिँ ज्याला मजदुरी गर्ने मान्छेहरूले चाहिँ यदाकदा चाहिँ त्यस्ता व्यक्तिहरू चोरी निकासी हुने गरेको चाहिँ पाइन्छ र त्यसले हामीले चाहिँ बेला बखतमा विभिन्न चाहिँ सुराकीहरू परिचालन गरेका छौँ। त्यो मार्फत पनि सूचना हामीले जानकारी प्राप्त भएपछि र प्रहरी प्रशासनको पनि समन्वयमा त्यस्ता चाहिँ गैर गतिविधि कार्यहरूले रोकेर हामीले चाहिँ कारवाही चाहिँ गरेका छौँ। अब वन मैले अघि पनि भने होइन, वन चाहिँ संरक्षण भनेको अब यो एक्लो डिभिजन वन कार्यालयको प्रयासले मात्रै हुँदैन। त्यसकारण अहिलेको अवधारणा अनुरूप र समुदायमा आधारित वन व्यवस्थापन पद्धति चाहिँ नेपाल सरकारले अवलम्बन गरेको छ।
पक्कै पनि।
त्यही अनुरूप चाहिँ अब यो सामुदायिक वनको पनि विकास चाहिँ भएको छ र त्यो अनुसार चाहिँ हामी समूहहरूलाई सबभन्दा पहिला चाहिँ के हो, समूहहरूको अपनत्व सामुदायिक वनप्रति चाहिँ हुनुपर्यो। त्यो हिसाबले अहिले पनि अब यो विभिन्न हामी यो सामुदायिक वन रूपमा दिँदाखेरि र उहाँहरूले चाहिँ सहज रूपमा एउटा वन जङ्गलबाट उहाँहरूको आफ्नो आवश्यकता घाँस, दाउरा, काठ पाएपछि के भने उहाँहरूको पनि अपनत्व सामुदायिक वनप्रति बढेर गएको छ र अझै चाहिँ बढी त्यहाँबाट बिक्री वितरण भएको काठ दाउराबाट आर्थिक उपार्जन गरेर त्यहाँका स्कुलहरू, त्यहाँका मठ मन्दिरहरू, त्यहाँको बाटोघाटोहरू, त्यहाँका सामाजिक र सार्वजनिक विकासका कार्यहरू हुँदाखेरि समूहहरू यहाँ भएका जिल्लामा उहाँहरू आफै पनि यो सामुदायिक वनहरूको संरक्षणप्रति क्रियाशील छन्। समुदाय भनेपछि अब पहिला राष्ट्रिय वन हुँदाखेरि एउटा चाहिँ यो कसैको सम्पत्ति होइन भनेर मान्छेमा त्यसरी वनमा गएर चाहिँ लुकेर हानि नोक्सानी गर्ने, अतिक्रमण गर्ने कार्यहरू हुन्थ्यो भने सामुदायिक वनमा गएपछि एउटा स्थानीय जनताको उहाँहरूको आफ्नो एउटा अपनत्व बढेर उहाँहरूको चाहिँ यो संरक्षणमा सामुदायिक वनहरूको प्रयास चाहिँ सराहनीय चाहिँ रहेको।